राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा। ए कान्छा, के छ हौ तिम्रो हालखबर? बुबु खायौ? खाएको छैन? अनि के छ त, के हल्ली चल्ली? राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा।
फेरि गर, फेरि गर।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्ठो खाली छ, उनको त्यो मनै जाली छ। यो कान्छीको मुहारै रसिलो, मुहारै रसिलो, बोल्दा ओठ हेर न झनै रसिलो। हर हर महादेव पानी देऊ देऊ, यतिले पुगेन हौ अरू थपिदेऊ। यो कान्छीको कुदाइ हेर न के विधि, यो कान्छीको कुदाइ हेर न के विधि, यहीँबाट भागेर गई मलाई नै नदेखी। हर हर महादेव पानी देऊ देऊ, यतिले पुगेन हौ अरू थपिदेऊ।
सम्माननीय राष्ट्रपतिज्यूकी आमा मिथिला पौडेल कति भाग्यमानी आमा, छोरी दुई पटकसम्म देशको सर्वोच्च पद राष्ट्रपतिमा निर्विरोध निर्वाचित। राष्ट्रपतिकी आमा अहिले के गर्दैछिन्, अरू परिवारले के के गर्छन् भन्ने कुरा धेरैको चासोको विषय हुन सक्छ।
हा गुन्डा ल, गुन्डालाई मैले जति माया गरे पनि भएन, मैले भनेको मान्ने होइन, खालि लगर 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 कुद्छ, यताउता गर्छ, बाउले भनेको त फिट्टो मान्दैन।
यो जिज्ञासा सामान्य नै हो, तर यस्ता सामाजिक सञ्जालमा राष्ट्रपति आफू चाहिँ सन्तापमा रानी झैँ भएर बसेको अनि जन्म दिने आमालाई चाहिँ वृद्धाश्रममा राखेको भन्ने आरोप लागिरहेको छ।
ल यो बच्चा यस्तै छ ल,
वास्तविकता के रहेछ भने सम्माननीय राष्ट्रपतिकी आमा मिथिला पाण्डे सुनसरीको पराहा क्षेत्रको वृद्धाश्रममा एक दशकभन्दा लामो समयदेखि बसिरहेकी थिइन्।
खालि दुःख दिन्छ मलाई। अहिले राति सुत्ने बेलामा दैनिक 2 घन्टा चाहिँ मलाई दुःख दिन्छ।
उनी पराहा क्षेत्रमा आफ्नै घरमा बसिरहेकी थिइन्, तर भर्खरै मात्र अनलाइन फोटो पत्रिका एउटा अन्तर्वार्ता जवाफमा उनका तलबलाई भिडियो उठेको वास्तविकता वृद्धाश्रममा छन् कि भन्ने प्रश्न उठिरहेको छ।
अरू छिमेकीहरू सुतेर उठ्ने बेला हुँदा पनि मेरो छोरो चाहिँ सुत्न मान्दैन, उसलाई बोकेर नचाउनुपर्छ। राई झुमा झुमा क्या मस्क्याकी छौ हो राई झुमा भनेर गीत गाउनुपर्छ।
अनलाइन पत्रिका रूपान्तर डट कममा प्रकाशित हुँदा अन्तर्वार्तामा पत्रकारले प्रश्न गर्छन्, अप्ठ्यारो लाग्दैन भने बताइदिनुहोस् न, तपाईँको छोरी राष्ट्रपतिले तपाईँलाई हेरविचार नगरेको भन्ने आरोप
त्यो गुन्डाले मलाई दुःख दिएको छ नि, पछि तैँले कमाएको म 99% तेरो म तलब म खाइदिन्छु। तँलाई म तेरो तलब मेरो हातमा आउँछ, तँ त काम गर्ने मात्रै त मेरो तँलाई म नोकर बनाउँछु नि, पढ्न ठुलो हो न तँलाई।
हो। उनले जवाफमा भन्छन्, अब खुल्लम भने त कुरा धेरै आउँछन्, मनको कुरा बोलेर साथले लाग्ने जमाना पनि छैन, तर किनौ किनौ मध्याह्न बस्दा धेरै खुसी हुन्छु।
20 वर्षपछि त 20-30 वर्ष, 30 वर्ष, 20 वर्षपछि तैँले जागिर खानुपर्छ। म तँलाई पाल्न पढाउन सक्दिनँ, मसँग पैसै त हुँदैन होला।
म यहाँ बस्नुमा न छोरीको दोष छ न आफन्तको पनि, मलाई केही कुराको पनि कमी छैन, जहाँ बसे पनि के भयो र, उमेर पुगे पनि छोराछोरी सहारा हो भन्छन्, यो समय अझै आइसकेको छैन मेरो लागि।
के गर्छ म तँलाई खै के पढाउनु, सरकारी स्कुलमा हालिदिन्छु अनि सस्तो सस्तो चामलको भात पकाएर खुवाउँछु तँलाई, हुन्छ?
अन्तर्वार्तामा उनका जवाफहरूले कहीँ कतै उनी बाध्यताले वृद्धाश्रममा छन् कि भन्ने झलक दिन्छ।
अरू त के गर्नु र खै, सक्दिनँ होला।
तर उनी बेला बेलामा भन्छन्, म वृद्धाश्रममा बस्नुमा मेरा छोराछोरी र आफन्तको केही दोष छैन।
सरकारी स्कुलमा गएर मजाले पढ्नु बाबु, सरकारी स्कुलको नाम इज्जत प्रतिष्ठा राख्नुपर्छ।
अब हामी तपाईँमाझ प्रस्तुत गर्दछौँ उक्त अन्तर्वार्ता, जसमा उनले सम्पूर्ण कुरा बोलेकी छिन्। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, जसले तपाईँलाई वास्तविकता के हो भन्ने कुरा प्रश्न पार्दछ।
तेरो आमाले पढाए पनि हुन्थ्यो, स्कुल किन जानु पर्यो र? नाम लेखायो, घरमा बस्यो पढ्यो। त्यो मास्टरहरू पनि सरकारी स्कुलमा पढाउँदैनन् अरे भन्ने सुनिन्छ।
सबैभन्दा पहिले उनले दुखेसो पार्दै भनिन्, हेर्नुहोस् बाबु, धेरै समय पहिला यस्तै एकजना मान्छे आएको थियो, क्यामेरा पनि बोकेको थियो, सबैले चिन्छन्, लोकप्रिय पत्रकार हुन् भन्थ्यो। त्यस्तो केही हुन्न, मनमा लागेका कुरा भनिदिनुहोस् भन्यो। मैले सुख दुःखका कुरा गरेँ, तर उसले त सबै उल्टो उल्टो पो लेखेछ। मैले भनेको कुरा त केही पनि लेखेनछ। उसको मनमा लागेको कुरा लेख्न मलाई भेट्न किन पर्यो त? कोठामा बसेर जे लेखे नि भयो नि। अन्तर्वार्ताको क्रममा सोधिएको पहिलो प्रश्न छ, के गरेर दिन बिताउँदै हुनुहुन्छ? जवाबमा राष्ट्रपतिकी आमा मिथिला पाण्डे भन्नुहुन्छ, फुल र पानी हाल्छु, पूजाआजा गर्छु भन्नुहुन्छ।
ए कान्छा,
यस्तै स्वास्थ्य कस्तो छ, दुःख बिमार कस्तो छ?
के छ त बाबु?
जवाफमा आउँछ, अब